दर्शकहरू, हामी नियमित रूपमा प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ र देशको पछिल्लो अवस्था र जेनजी विद्रोहपछि विद्यमान राजनैतिक परिस्थितिका बारेमा बहस र चर्चा पनि गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। फागुन 21 गते निर्वाचन तोकिएको छ। निर्वाचन समयमा हुन्छ कि हुँदैन भन्ने एउटा अन्यलता पनि छ। सरकार फागुन 21 मा निर्वाचन गर्न तयार छौँ भन्ने ढङ्गले प्रस्तुत भइरहेको छ। राजनैतिक दलहरूले फागुन 21 गते निर्वाचन हुने कुरामा संशय व्यक्त गरिरहेका छन्। कतिपय राजनीतिक दलहरूले संसद पुनर्स्थापनाको माग समेत राखेका छन्। सर्वोच्च अदालतमा आजबाट परेका संसद पुनर्स्थापनाको लागि परेका रिटहरूमा प्रारम्भिक सुनवाई हुने चरणमा छ आजबाट। र यी यावत परिस्थितिहरूलाई अब कसरी एउटा समुन्नत नेपाल, शान्ति क्षेत्र नेपाल र पछिल्लो यो गिजोलिएको यो परिस्थितिबाट उन्मुक्ति दिलाउन सकिन्छ भन्ने खालका पनि यावत प्रश्नहरू छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरूले प्रत्यक्ष रूपमा देखिने गरी खेलिरहेको छ भन्ने खालका पनि विषयहरू सँगसँगै बाहिर आइरहेका छन्। राष्ट्र रहेन भने के को राजनीति भन्ने खालका पनि प्रश्न र प्रसङ्गहरू सँगसँगै उभिएर आएका छन्। यो सरकारले समयमा निर्वाचन गर्न सक्छ कि सक्दैन, यो सरकारका पर्फर्मेन्सहरू कस्ता रहन्छन् र यो सरकार आज देश र राष्ट्रको पक्षमा छ कि छैन भन्ने खालका धेरै पेचिला प्रश्नहरू पनि छन्। राजनीतिक दलहरू अब रिफर्म हुनुपर्छ भन्ने ढङ्गले अगाडि बढिरहेको परिस्थिति पनि छ। जेनजी पुस्ताले सिकाएको सबक र पाठबाट धेरै राजनैतिक दलहरूले आत्मआलोचना पनि गरेको एउटा स्थिति छ। आज यिनै पेरिफेरीमा रहेर बहस र चर्चाका निम्ति नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य बलराम बास्कोटासँग कुराकानी गर्दैछु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब कार्यक्रमको शुभारम्भमा जेनजी विद्रोहले के पाठ सिकायो तपाईँहरूलाई?
जेएनजी विद्रोहलाई मैले चाहिँ दुईटा चाहिँ पाठ सिकेको छु। एउटा सकारात्मक पक्ष जेएनजी आन्दोलनको भनेको भ्रष्टाचार बिन समाजको चाहिँ पाटो, अर्को चाहिँ नेपो बेबी जुन चाहिँ सत्तामा पुगिसकेपछि सत्तारूढ दलका बच्चाहरू नयाँ राजकुमारका रूपमा चाहिँ प्रस्तुत हुने, अकुत सम्पत्तिको चाहिँ दुरुपयोग गर्ने, नेताहरूले कमाई चाहिँ भ्रष्टाचारबाट आर्जन गरेको अकुत सम्पत्तिको चाहिँ दुरुपयोग गर्ने विरुद्ध जुन जेएनजी भाइ बहिनीहरूले आन्दोलन सुरु गर्नुभयो त्यो चाहिँ एकदम एकदम सकारात्मक हो। त्योबाट यद्यपि पार्टीभित्र हामीले पनि जो पार्टीभित्र भ्रष्टाचार हुनु हुँदैन, पार्टी एउटा चाहिँ सिस्टमबाट, प्रविधिबाट, एउटा विधिबाट, विधानबाट चल्नुपर्छ भन्ने हामी मान्यता राख्थ्यौँ। हाम्रो लडाइँलाई हामीले चाहिँ अन्तर पार्टी भित्री पार्टीगत रूपमा जुन ढङ्गले चाहिँ लडाइँ लडिराखेका थियौँ त्यसलाई जेएनजी भाइहरूले सडकमै चाहिँ ल्याउनु भएको छ र त्यो पाठ चाहिँ अब नेताहरूले चाहिँ सिक्नु पर्दछ। कमसेकम जनताको मेन्डेटबाट चाहिँ गइसके पछाडि जनतालाई धोका दिने काम गर्नु हुँदैन भन्ने चाहिँ जेएनजी भाइको आन्दोलनहरूबाट चाहिँ सिक्यो। अब जेएनजीका भाइहरूले सिक्नुपर्ने चिज चाहिँ के त भन्दाखेरि उहाँहरूको एकदम चाहिँ स्वतन्त्र आफ्नो हैन मौलिक आन्दोलनलाई कसरी चाहिँ प्रतिक्रियावादीहरूले, षड्यन्त्रकारीहरूले, जनविरोधीहरूले कब्जा गर्दा रहेछन् भन्ने चिज चाहिँ जेएनजीका भाइहरूले चाहिँ सिक्नुपर्छ जस्तो मलाई लाग्छ।
यसको मतलब चाहिँ जेनजी विद्रोह चाहिँ हाइजेक भयो होइन, अन्ततोगत्तो गएर अरू अरू तत्त्वहरूले चाहिँ खेले त्यसमा।
हाइज्याक भयो नि, हजुर, खेले जस्तो चाहिँ तपाईँले देख्नुभएको छ जेएनजी सुरुवात उहाँहरूले गर्नुभयो र उहाँहरूले मलाई भन्नु दिनु, उहाँहरूले के भन्नुभएको थियो नानी बाबुहरूले भने हामीले के गर्नुहुन्छ के गर्नु हुँदैन, हाम्रो दायरा भनेको संवैधानिक दायरा हो, हामी चाहिँ त्यो क्रस चाहिँ गर्दैनौँ होइन, बोर्डर चाहिँ क्रस गर्दैनौँ, हामी चाहिँ शान्तिपूर्ण ढङ्गले जान्छौँ, हाम्रो आन्दोलन शान्तिपूर्ण हो।
जस्तै जेनजी मुभमेन्ट सुरुवात गर्नेहरू पाखा लागे होइन, जो जो अनुहार होइनन् उनीहरू आज सत्ता वरिपरि छन्।
र 81 होइन उहाँहरूको यी चाहना, उहाँहरूको योजना, उहाँहरूको चाहिँ प्रक्रिया विपरीत चाहिँ एकैचोटि आएर चाहिँ त्यो भाइलेटेड भयो। संसद भवन चाहिँ भित्र चाहिँ मानिसहरू छिरे, संसद भवन 81 जल्यो, गोली चाहिँ नालायक सरकारले ती साना भाइ बहिनीहरूलाई चाहिँ गोली चलायो। त यो यसले चाहिँ के देखिन्छ भन्दा उहाँहरूको नियन्त्रणभित्र रहेन। हामी कम्युनिस्ट पार्टीका मानिसहरू चाहिँ के चिजमा विश्वास गर्छौँ भन्दा आन्दोलन स्वतःस्फूर्त रूपमा चाहिँ कहिलेकाहीँ चाहिँ आन्दोलन आउँछ, तर त्यो आन्दोलनलाई योजनाबद्ध रूपले मेरो त्यो आन्दोलनको गन्तव्य कहाँ हो भन्ने नगर्ने हो भने यस्ता एक्सिडेन्टहरू, यस्ता इन्सिडेन्टहरू चाहिँ घट्छन् र त्यो घटना घट्यो। र म तपाईँलाई भन्छु प्रतिक्रियावादी शक्तिहरू यो ग्लोबल नर्थको अपराइजिङ जुन भइराखेको थियो हैन, सरी ग्लोबल साउथको चाहिँ जुन अपराइजिङ भइराखेको थियो, ग्लोबल नर्थलाई चाहिँ त्यो सह्य भइराखेको थिएन हैन। इकोनोमी अपराइजिङ भइराखेको थियो, चीन समाजवादी चीन चाहिँ एउटा आर्थिक रूपले चाहिँ अगाडि बढिराखेको थियो र एउटा ग्लोबल साउथमा चाहिँ जुन फोकसका प्रक्रियाहरू
दक्षिण एसियाको प्रगति चाहिँ सही थिएन।
गरिब राष्ट्रहरू अथवा विकासशील राष्ट्रहरूको प्रगतिले एउटा चाहिँ साम्राज्यवादलाई चाहिँ घातक हुने हुनाले उसले चाहिँ विभिन्न प्रपञ्चहरू रचिराखेको थियो। त्यो प्रपञ्च श्रीलङ्कामा रच्यो। श्रीलङ्कामा जनताले त्यसलाई प्रतिवाद गर्दै एउटा चाहिँ समाजवादी कम्युनिस्टहरूको सरकार चाहिँ निर्माण गर्न सफल भयो। बङ्गलादेशमा त्यो प्लटिङ भयो। बङ्गलादेशले चाहिँ अहिले तपाईँले देखिराख्नु भएको छ, न त्यहाँ निर्वाचन हुने स्थिति छ, सैनिकहरूले चाहिँ एउटा व्यक्ति चाहिँ तेर्सिया छन् र चाहिँ शासन चलिरहेको छ। फिलिपिन्समा त्यस्ता घटनाहरू घटिरहेका छ, इभन फ्रान्समा चाहिँ हामीले देखेका छौँ, मेक्सिकोमा यस्ता किसिमका घटनाहरू घटिरहेका छन्। त्यसकारण प्रतिक्रियावादीहरूको योजनाबद्ध आन्दोलनमा हाम्रो नानी बाबुहरूको स्वतःस्फूर्त आन्दोलन चाहिँ भयो, त्यो आन्दोलनलाई अर्कोले चाहिँ कब्जा गरिदिएको स्थिति हो। यसलाई हामीले स्वीकार गर्नु।
अहिलेको अवस्थामा यो विद्रोह हुनुमा, यो अवस्था आउनुमा, यत्रो मान्छेहरू 76 जनाकोले शहादत प्राप्त गर्नु, शहादत गर्नुमा चाहिँ मुख्य दोषी को रह्यो? कसले चाहिँ कसको कमजोरीका कारणले यावत प्रक्रियाहरू भए?
अब मुख्य दोषी चाहिँ सरकार हो। सरकार जनपक्षीय भएन, सरकार अहङ्कारवादी भयो। सरकार त्यहाँ तात्कालिक सरकार उसमा केपी ओलीको उसमा चाहिँ यस्तो चाहिँ दम्ब रह्यो कि म 2/3 सरकार हुँ हैन, मेरो पछाडि 2/3 छ भन्ने हिसाबले उसले चाहिँ जुन म्यान्डेट लिएर ऊ गर्थ्यो नि, उसले चाहिँ सार्वजनिक गरेको थियो हामी संविधान संशोधन गर्छौँ हैन, संविधानभित्रका उसलाई चाहिँ हामी चाहिँ संशोधन गर्छौँ भन्ने नारामा दुईटा ठुला ठुला दलहरू जुन अप्राकृतिक नै हो, सत्ता प्रमुख दुईटा पार्टीहरू संसदीय उसमा चाहिँ दुईटै सरकारमा जाँदैनन् हैन।
त्यो त्यतिखेरको विद्यमान सरकार, केपी ओली प्रधानमन्त्रीको सरकार।
संसदीय मान्यता, संसदीय मूल्य, संसदीय परम्परा विपरीत चाहिँ जुन सरकार बन्यो त्यो चाहिँ अहङ्कारी सरकार भयो, त्यो तानाशाही सरकार भयो। र अहिले चाहिँ जुन सुसूचित हुने अधिकारबाट समेत जनतालाई चाहिँ वञ्चित गर्ने दुष्प्रयास गर्यो, जसको परिणाम चाहिँ अब नयाँ पिँढीले त सहँदैन, ऊ सुसूचित हुन चाहन्छ, ऊ समृद्ध हुन चाहन्छ, ऊ चाहिँ समानताको लागि चाहिँ अगाडि बढ्न चाहन्छ। त्यो नयाँ पिँढीले यो देखिसके पछाडि जुन चाहिँ योजना बनाए त्यो योजना अनुरूप नयाँ पिँढी जान, जेएनजी ग्रुप जान सकेन र प्रतिक्रियावादीहरूले त्यसलाई कब्जा गरे।
तर आज भन्दैछन् पूर्व प्रधानमन्त्री अथवा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले भन्दैछन्, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तत्त्वहरूले, गलत तत्त्वहरूले चाहिँ खेले, मेरो राष्ट्रवादी अडानमाथि धमिल्याउने काम गरे, छवि धमिल्याउने काम गरे, सीमाको बारेमा बोल्दै गर्दाखेरि म माथि प्रहार भयो भन्ने खालका अभिव्यक्ति दिँदैछन्। यसमा कतिको सत्यता छ?
अब केपी ओलीले जे भने पनि हैन, जेएनजी आन्दोलन एउटा निष्पक्ष, जनपक्षीय, जनताको हितको लागि उहाँहरूले गरेको आन्दोलन थियो। अब केपी ओली भित्रको चाहिँ जुन अहङ्कार र दम्ब चाहिँ जब आन्दोलन अगाडि बढ्दै गयो, आन्दोलन अगाडि बढिसके पछाडि केपी ओलीले रियलाइजेसन नै गर्नु भएन। अन्तिमसम्म पनि सुरक्षाकर्मीहरूले गरेका रिपोर्टहरूमा उहाँलाई विश्वास भएन, उहाँलाई विश्वास भएन र उहाँले त्यो दुई तिहाईको सरकारको ऊ चाहिँ देखाउँदै जानुभयो।
24 गतेसम्म पनि।
आन्दोलन चाहिँ चर्किँदै गयो। आन्दोलन चर्किँदै गइसके पछाडि साँच्चै उहाँले चाहिँ बोल्डली आएको भने तत्काल चाहिँ ती नानी बाबुहरूको नाममा चाहिँ सम्बोधन गरेर आन्दोलनभित्र चाहिँ घुसपेट भयो हैन, आन्दोलन घुसपेट भयो, तपाईँहरू संयमित हुनुहोस्, तपाईँहरूका माग चाहिँ हामी चाहिँ तत्काल चाहिँ पुरा गर्छौँ भनेर उहाँहरूले उठाएको जे खास मागहरूलाई सम्बोधन गरिदिएको हो भने अलिकता त्यो प्रतिक्रियावादीहरूको एउटा कन्सपिरेसी षड्यन्त्र चाहिँ असफल हुन्थ्यो कि हुन सक्थ्यो। अब केपी ओलीले त्यो साहस गर्नु भएन, अन्तिमसम्म सत्ता मोहमा रहनुभयो। जब सेनाले दबाब दियो र चारैतिर चाहिँ घेराबन्दी भइसकेपछि चाहिँ कायरतापूर्ण ढङ्गले उहाँले चाहिँ राजीनामा दिनुभयो र राजीनामा दिनुभयो। राजीनामा दिइसकेपछि पनि त केयरटेकर सरकार त उहाँ हुनुहुन्थ्यो। राष्ट्रपतिले बारम्बार प्रयास गर्ने अबको बाटो के त, उहाँले चाहिँ राष्ट्रपतिलाई हामीले चाहिँ संविधान
तर उहाँले राष्ट्रपतिलाई त लेटर पनि दिनुभयो भन्ने कुरा अबको प्रधानमन्त्री, भावी प्रधानमन्त्रीका रूपमा
सुन्नु न, संविधान बचाउने चिजमा उहाँको भूमिका सकारात्मक रह्यो हैन, राष्ट्रपतिको रह्यो।
राष्ट्रपतिको
र उहाँले चाहिँ जेएनजी ग्रुपसँग, सेनासँग, सेनाले उहाँलाई पनि त राजीनामा दिन दबाब दिएका थिए र कति वरिष्ठ पत्रकारले नै एउटा कम्युनिकेसन गर्नुभएको स्थिति छ।
हो दिए हो हो।
बरु मलाई मार, जेएनजीले मारेको भन, तर म चाहिँ यो संविधान सभाद्वारा निर्मित जुन संविधान हो यसलाई चाहिँ उ गर्न दिन्न भनिसकेपछि एउटा वार्ताको वातावरण चाहिँ जेएनजी ग्रुपसित पहिला सेनाले चाहिँ ओभरटेक गरिराखेको, अनि सेनाले वा कुनै तत्त्वले राजालाई स्थापित गर्न खोजेको होइन, सेना केही हदसम्म चाहिँ मध्यस्थता गर्ने हरेक पक्षसँग
सेनाले त स्टेक होल्डर भन्दै दुर्गा प्रसाईलाई समेत दियो नि त त्यतिखेर प्लेटफर्म दियो।
हो विभिन्न तत्त्वलाई ल्याएर रातारात चाहिँ नारायणटी दरबार चाहिँ सफा गरिएको, यो त दिनको घाम जतिको उज्यालो छ नि। त्यसकारण प्रतिक्रियावादी शक्तिहरू विभिन्न कोणबाट चाहिँ सल्भ लागेको स्थिति थियो। त्यसलाई चाहिँ सल्भ गर्ने चिजमा राष्ट्रपतिज्यूले राजनीतिक दलहरूसँग पनि संवाद गरेर एउटा परिस्थिति सिर्जना गर्नुभयो र केपी ओली सँग पनि बारम्बार चाहिँ कुरो भइसके पछाडि उहाँले पनि मेन्डेट दिनुभयो र यो संविधान जोगाउनलाई राष्ट्रपतिले संविधान अन्तर्गत गरेको निर्णयमा सहमति हुन्छ भनेर उहाँले भन्नुभयो। र हामीले पनि अझ हाम्रो पार्टीको अध्यक्ष त राष्ट्रपति भवनमै उहाँ राष्ट्रपतिजीले आमन्त्रित गरेर 9 बजीदेखि बेलुकी 9 बजीदेखि 4 बजीसम्म त्यहीँ बस्नुभएको छ र विभिन्न चाहिँ बेलामा सुझावहरू दिनुभएको छ र हाम्रो पार्टीको अध्यक्षले अलिकता बोल्डली र अरू पार्टीका नेताहरू पनि जहाँ त्यहाँ भौतिक रूपले उपस्थित थिए उहाँहरूले सहमति गरेर एउटा निकास चाहिँ दिएको छ र संविधान बचेको छ। यसलाई सकारात्मक मान्नुपर्दछ र अन्ततोगत्व एउटा चाहिँ परिणाम चाहिँ राजनीतिक रूपले सल्भ गर्ने चाहिँ राजनीतिक समस्याको समाधान गर्ने चाहिँ राजनीतिक पार्टी नै हो भन्ने चिज चाहिँ प्रमाणित भएको छ।
तर यहाँले भन्नुभयो नि राजालाई फर्काउने शक्ति एक किसिमले सल्बलायो होइन, सेनाले समेत स्टेक होल्डर भन्दै त्यो एउटा भनौँ न त्यो स्पेस दियो। अर्को कुरा तर राजा गद्दीमा फर्किन चाहेनन्, गद्दी आरोहण गर्न चाहेनन् र उनले सुझबुझपूर्ण निर्णय गरेर लिए भन्ने खालको पनि विषय यतिखेर जोडिएको छ।
त्यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन। मलाई लाग्यो चाहिँ राजाले क्राइसिस क्रिएट गरेर सत्तामा चाहिँ सबैले चाहिँ बिन्ती भाव गरेर तपाईँ सत्तामा गइदिनु पर्यो भन्ने हिसाबले राजनीतिक दलहरूसँग पनि मेन्डेट लिन चाहे,
र उहाँले भन्नुभयो राजनैतिक दलहरूको सहमति बिना म गद्दी आरोहण गर्दैन।
त्यतिमा मात्रै सीमित छैन। अनि सेनाको जोड राजालाई ल्याउनेमा थियो, विदेशी फोर्सहरूले पनि होइन, विदेशी शक्तिहरूले पनि, विभिन्न शक्तिहरूले पनि राजा ल्याउनु हुँदैन भन्ने उयो भयो, सेना अलिकता ब्याक भएको स्थिति हो। तपाईँलाई थाहा छ, यसलाई अझ स्पष्ट भन्दा इन्डो पेसिफिक स्ट्राटेजीका डिजाइनरहरूले पनि प्ले गरे र यो परिवेशहरू सृजना
यसको मतलब अहिले जसको सरकार निर्माण भएको छ, जसको बलबाट सरकार निर्माण भएको छ, ती शक्तिहरूले चाहिँ राजालाई चाहेनन् त्यसो भए होइन त्यो बेला चाहिँ ल्याउनका लागि।
होइन। राजा त फालिसके हामीले, तपाईँले चाहिँ बारम्बार चाहिँ राजाको विषयमा कुरो गर्दा राजा कुनै हिसाबले
फालिसकिएका मान्छे आएका पनि छन् क्या विश्वमा इतिहासहरू, बलराम बास्कोटाजी फर्किएका इतिहास पनि छन्।
इतिहासले डस्टबिन, सुन्नु, इतिहासले डस्टबिनमा फालिसकेको चिजहरू होइन, तपाईँले डस्टबिनमा चाहिँ काम छैन भनेर फालेको चिज फेरि पिकअप गर्नुहुन्न राजतन्त्रको सवालमा।
तर उहाँले चाहिँ सुझबुझपूर्ण निर्णय पनि लिनुभयो।
अब सेनाको बलमा चाहिँ उहाँ आउनु खोज्नु भएको थियो। अब सेनाले पनि, अब सेना कहाँबाट गाइडेड थियो होइन, सेनाले त 81 चाहिँ आफ्नो दायरा क्रस गरे हो नि। सेना सिंहदरबार जल्दा चाहिँ मौन रहने, सेना चाहिँ ऊ चाहिँ सर्वोच्च अदालत जल्दा चाहिँ मौन रहने, सेनाले चाहिँ प्रधानमन्त्री क्वार्टर चाहिँ घेर्दाखेरि चाहिँ उसले चाहिँ घेर्दाखेरि चाहिँ मौन बस्ने, आफ्नो सुरक्षाको दायित्व सेनाले पहिला महसुस नगर्ने अनि 81 चाहिँ प्ले गर्नेले सेना पनि कोहीद्वारा गाइडेड थियो भन्न त सकिन्छ।
सुरक्षा। अब अहिलेको परिस्थितिमा, अहिलेको यो जटिल परिस्थितिमा फागुन 21 गते निर्वाचनको मिति तय भएको छ होइन। पूर्व प्रधानमन्त्री ओलीले हिजो एउटा प्रस्ताव कति 5-7 वटा बुँदामा प्रस्ताव सार्नु भएको रहेछ, गैर सांसदबाटै प्रधानमन्त्री तर राष्ट्रिय एकताको मिलिजुली सरकार भन्ने ढङ्गले उहाँका केही प्रस्तावहरू रहेछन्। यो सरकारले निर्वाचन गर्न सक्दैन जबसम्म राष्ट्रिय एकता कायम हुँदैन, दलहरूलाई भनौँ न आफ्नो चाहिँ सहमतिमा ल्याउन सकिँदैन भन्ने खालको विषय उठिरहँदाखेरि फागुन 21 मा निर्वाचन हुन्छ र यो सरकार सक्षम छ त्यसका लागि?
अब पहिलो चिज चाहिँ अब हामीले विचार गर्नुपर्ने, हाम्रो पनि सहमतिमा हैन, सुशीला सरकार हाम्रो पनि सहमतिमा भएको हो। अझ हाम्रो पार्टीको अध्यक्ष त त्यहीँ भौतिक रूपमा उपस्थित भएर सुशीला पक्ष अथवा जेएनजी, सोकल्ड जेएनजी भन्छु है म, किन भन्दा खास जेएनजी ग्रुपको त्यहाँ प्रतिनिधित्व थियो कि थिएन, तर त्यसलाई प्रतिनिधित्व गरेर आउने चाहिँ सुशीला कार्की र वर्तमान गृहमन्त्री ओमप्रकाशजी त्यहाँ हुनुहुन्थ्यो। र संसद विघटन पछाडि मात्रै प्रधानमन्त्री भन्ने कुरो चाहिँ राष्ट्रपतिले संसद विघटन गरिदियोस् र प्रधानमन्त्री चाहिँ सुशीला कार्की हुन् भन्ने हिसाबले गर्दा त्यहाँ वार्ताका विभिन्न चरणहरू पार भइसकेपछि पहिला प्रधानमन्त्री नियुक्ति, राष्ट्रपतिले आफ्नो चाहिँ दायित्व महसुस गरेर अनि त्यही प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन भन्ने चिजमा हाम्रो सहमति भएकै हो।
राष्ट्रपति निवासमै। ए
र सहमति भयो, सहमति भइसकेपछि उहाँ प्रधानमन्त्री बन्नुभयो। तर उहाँ प्रधानमन्त्री भइसके पछाडि उहाँले चाहिँ के कुरो महसुस गर्नु भएन भने राजनीतिक, अघि नै मैले भनेको थिएँ, राजनीतिक विद्यमान राजनीतिक समस्यालाई समाधान गर्ने राजनीतिक पार्टी हो भन्ने कुरो उहाँलाई लागेन र उहाँले चाहिँ विभिन्न चाहिँ पहल गर्नुभयो, तर पार लागेन नि त हैन। उहाँले चाहिँ जेएनजी प्रतिनिधि भनेर सिलेक्सन गर्ने, त्यो चाहिँ डकैतमा हुने, त्यो चाहिँ हत्यामा हुने, त्यो चाहिँ लुटपाटमा हुने, यस्ता व्यक्तित्वहरूले पनि प्ले गरे। अब अर्को पक्ष चाहिँ चुनाव हुन्छ कि हुँदैन 21मा भन्ने चिजमा त स्वयं सुशीलाजी नै अलिकता चाहिँ ब्याक भइसकेका स्थिति पनि हो। उहाँले सक्दिनँ भन्ने जस्तो एउटा चाहिँ अभिव्यक्ति दिइसक्नु भएको छ। 21 गते भएन भने 2 हप्तापछि हुन्छ, 2 हप्तापछि भएन भने 2 महिनापछि हुन्छ।
यो बङ्गलादेश बनाउनु खोज्या हो
यसले चुनावलाई लम्ब्याउन खोज्ने र आफ्नो चाहिँ पदलाई चाहिँ अलिक बढी चाहिँ आसीन हुन पाए हुन्थ्यो भन्ने पदको आसक्ति पनि हो।
फेरि
यसले के देखाएको छ भन्दा सुशीला सरकार एकदम निर्वाचन गराउनको लागि सक्षम छैनन् भन्ने चाहिँ देखा परेको छ। उहाँहरूले कुनै निर्णय नै गर्न सक्नुभएको छैन। पहिला ठुल्ठुला कुरा गर्नुभएको थियो होइन, राजीनामाले मात्रै पुग्दैन, उहाँहरूले राजीनामा मात्रै क्षम्य प्रधानमन्त्री हुनुभन्दा अगाडि सुशीलाजीले बोलेको कुरो त यो हो नि, त्यो खोइ त होइन, यत्रो लुटपाट गर्ने माथि कारबाही भएको खोइ, अनि आताताई ढङ्गले होइन गोली हान्न दिने चाहिँ उहाँहरूलाई चाहिँ तत्काल हतकडी लगाएर थुन्नु पर्दैन।
क्याबिनेटै विस्तार भएको छैन राम्रोसँग छ।
ती नाना ती लाला बालाहरू चाहिँ निचर्दा चाहिँ दुध निक्लिने जस्ता बालकहरूमाथि खुट्टामा पनि होइन, ताकि ताकि छातीमा चाहिँ गोली हान्ने
35-37 जनालाई त माथि नै गोली हानिएको छ, कम्मरभन्दा माथि भन्ने आएको छ रिपोर्टमा।
आदेश दिने सरकार, तात्कालिक सरकारलाई चाहिँ तात्कालिक गृहमन्त्री, तात्कालिक प्रधानमन्त्री, तात्कालिक मन्त्री परिषदका सदस्यहरू, तात्कालिक चाहिँ सेना प्रमुखहरू, तात्कालिक चाहिँ प्रहरी प्रमुखहरूलाई कारबाही गर्नु पर्दैन थियो त भन्दा त्यो हैसियत त्यो चाहिँ छैन। किन भन्दा यो कठपुतली सरकार हो, त्यति नैद्वारा चाहिँ सञ्चालित भएको हुनाले उनले ती सुशीला कार्कीले त्यो हिम्मत गर्दिनन्। त्यस कारण अब एउटा आँट नभएको सरकारले निर्वाचन गराउँछ भन्ने चिज चाहिँ अब हामीले निर्वाचन गराउन सहयोग, अझ राजनीतिक दलहरूले हामी निर्वाचन गराउन चाहिँ सहयोग गर्छौँ है भनेर बारम्बार भनिराख्दा पनि निर्वाचन प्रक्रिया जुन ढङ्गले अगाडि बढ्ने हो त्यो बढिराखेको स्थिति चाहिँ छैन।
तर तत्कालीन सरकारका प्रधानमन्त्रीले भन्नुभएको छ, केपी ओलीले, पूर्व प्रधानमन्त्रीज्यूले, हामीलाई घुँडामुनि हान्न मात्रै आदेश दियो सरकारको चाहिँ, छातीमा हान्न पनि आदेश दिएन।
होइन, उहाँले भने चिज तपाईँले सेभ नगर्नु न, तपाईँले सेभ गर्नै पर्दैन।
सरकारसँग भएका हतियारहरू पनि त्यहाँ प्रयोग भएका छैनन्, बाहिरबाट आएका हतियारहरू त्यहाँ प्रयोग भएका छन्।
उहाँले के भन्नुभएको छ भने प्रधानमन्त्रीले गोली हान्ने आदेश दिन्छ होइन, उहाँले भन्नुभएको प्रधानमन्त्रीले गोली हान्ने आदेश दिन्छ, गोली हान्ने आदेश त सिडिओले दिने।
तपाईँ के अरे छानबिन गर्नुहोस् होइन, यो अब निष्पक्ष छानबिन होस् भन्नुभएको छ।
अनि आफ्नो सरकार मातहतको सिडिओले चाहिँ प्रधानमन्त्रीको ऊ चाहिँ आदेश बिना होइन, रक्षा मन्त्रीको आदेश बिना अथवा गृहमन्त्रीको आदेश बिना चाहिँ गोली हान्ने आदेश दिन सक्छ सिडिओले? त्यो बिचरा सिडिओ, म त्यसलाई त बबुरो भन्छु। र गोली हान्ने म भन्छु गोली हान्ने आदेश दिने, म के भन्छु भन्दा गोली हान्ने आदेश दिने केपी ओली हो, गोली हान्ने आदेश दिने तात्कालिक गृहमन्त्री हो, गोली हान्ने आदेश दिने चाहिँ तात्कालिक सरकार हो।
कहिलेकाहीँ त प्रहरीले स्वविवेकको पनि निर्णय गर्छ अरे। मैले पूर्व डिआइजीहरूसँग पनि बहस गर्दाखेरि रमेश लेखक
त्यसको जिम्मेवारी केपी ओलीको नैतिकता थियो भने उहाँले चाहिँ के गर्नु पर्थ्यो भन्दा यस्ता चाहिँ बालबालिकाहरूमाथि चाहिँ जुन निर्ममतापूर्वक चाहिँ त्यो गोली हानियो त्यसको नैतिक जिम्मेवारी म दिन्छु र मैले पदबाट चाहिँ राजीनामा दिन्छु भने भए केपी ओलीको हाइट बढ्थ्यो नि, होइन? केपी ओलीले त्यो गर्ने साहस गर्नु भएन।
अन्तिममा त जानुभयो नि त सेनाको हेलिकप्टरमा।
त्यो उहाँ त त्यो राजीनामा त कायरतापूर्ण राजीनामा भन्छु म त। किन कायरतापूर्ण राजीनामा भने चौतर्फी रूपमा सेनाले घेरिसकेपछि अनि त्यहाँ त्यसपछि चाहिँ सेनाको दबाबले उहाँले राजीनामा दिया हो नि। यो त दिनको धाम जतिको उज्यालो छ। बालुवाटारमा अन्तिमसम्म उहाँले त सुरक्षा निकायले त थ्रेट गर्दै हुनुहुन्थ्यो, यो दुई तिहाईको सरकार हो भने जब सुरक्षाले थ्रेट गर्यो त्यसपछि उहाँले राजीनामा दिनु।
अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा माग्ने सुरु भइसकेछ। फेरि बालेन लगायतकाहरूले राजीनामा माग्ने ट्रेन्ड नै चलाउनु भएछ भन्दा असक्षम भए ओमप्रकाश अर्याल आज केही गर्न सक्दैनन् यिनले।
होइन, ओमप्रकाश अर्याल एउटा कानुन व्यवसायी हो। एउटा कानुन व्यवसायी राजनीति हुन सक्दैन होइन। राजनीति गर्न त किन भन्दा रुटदेखि तल रुटदेखि जनतालाई रमेश लेखक एटलिस्ट के हो त भन्दा नेपाली काङ्ग्रेसको पुराना सदस्य हुन् है, पुराना सदस्य हुन्, राजनीतिक पार्टीसँग आबद्ध हुन्, व्यावसायिक राजनीतिज्ञ हुन् होइन, राजनीतिज्ञ हुन्।
उनी रमेश लेखक पनि कानुन व्यवसायी हुन् नि गृहमन्त्री।
तर ओमप्रकाश अर्याल राजनीतिज्ञ होइन, राजनीतिसँग उनको टाढाको पनि सम्बन्ध छैन, थिएन।
बालेनका सल्लाहकार हुन् उनी पनि।
त त्यस अर्थमा एमालेको साधारण सदस्य थिए उनी, ओमप्रकाश एमालेको साधारण सदस्य थिए।
को ओमप्रकाश? ए
त्यस्तो चाहिँ सदस्य थाहा छ, मलाई थाहा छ।
ओमप्रकाश अर्याल एमालेको साधारण सदस्य हुन्, तपाईँलाई थाहा छ त्यो क्लियर?
म त एमालेको नेतै हुँ नि, उहाँसँग
सदस्यतै थियो उहाँसँग, सदस्यतै थियो उहाँसँग, सदस्यतै थियो ओमप्रकाश अर्यालको।
सदस्यता थियो उहाँको। हजुर हजुर, उहाँसँग
त्यो धेरैलाई थाहा छैन त्यो कुरा, त्यही भएर हो आज उहाँले चाहिँ पक्राउ गर्न नसकेका त्यसो भए।
होइन, पर पक्राउ गर्न नसकेको त हुती नभएको, कसैको चाहिँ इसारामा चल्ने सरकारले जो अर्काले इसारा गर्दा चाहिँ भोलि चाहिँ उहाँलाई जसले नियुक्ति गर्यो त्यसले इसारा गर्दा मात्रै उहाँले चाहिँ गिरफ्तार गर्नुहुन्छ होइन। उहाँ चाहिँ विधि पद्धति अनुरूप जानै सक्नुहुन्न, किन भन्दा उहाँ गाइडेड हो।
तर कति सालको पेरिफेरीमा हुनुहुन्थ्यो उहाँ चाहिँ एमालेको सदस्य? पछि गिरिबन्धु टी स्टेटका विरुद्धमा त उहाँले मुद्दै हाल्नुभयो उनी विरुद्ध।
होइन, त्योभन्दा अगाडि पनि उहाँ हुनुहुन्थ्यो। मलाई लाग्छ उहाँ चाहिँ सन् 52-55 सालतिर सदस्य हुनुहुन्थ्यो।
तपाईँहरू पनि एमालेकै नेता हुनुहुन्थ्यो त्यो बेला भने सँगसँगै सहयात्रा थियो।
हामी एमाले सहयात्रा थियो। कतिपय उसमा उहाँले हामीलाई कानुनी सुझाव, म अखिल नेपाल किसान महासङ्घको म महासचिव थिएँ तात्कालिक रूपमा, कमरेड वामदेव गौतम अध्यक्ष हुनुहुन्थ्यो र त्योभित्रका कानुनी उसलाई चाहिँ सुझाव दिन, सल्लाह लिन हामीले चाहिँ उहाँलाई आमन्त्रण गरेका थियौँ। उहाँले सल्लाह सुझावहरू दिनुहुन्थ्यो।
भनेपछि अबको यो सुशीला सरकारबाट पनि निर्वाचनको पार लाग्दैन भने यसलाई पार कसले लाउने त्यसो भए? ठ्याक्कै सोल्युसन भन्नुहोस् त।
अब सुशीला कार्कीले यो चाहिँ के हुन्छ भन्दाखेरि सुशीला कार्की अब निर्वाचन गराउन सक्षम व्यक्तित्व होइन, उहाँले सक्नुहुन्न। अब यो कुरो उहाँले रियलाइज कुन बेला गर्नुहुन्छ थाहा छैन। त्यसकारण राजनीतिक दलहरूसँगको संवाद अगाडि बढाएर एउटा निकास उहाँले चाहिँ दिनुपर्छ होइन। मैले एउटा एकदम उहाँले धन्यवाद पनि हामी दिन्छौँ, एकदम क्रुसियल अवस्था थियो नि होइन, देश के हुने हो, असफल राष्ट्र हुने हो कि भन्ने परिवेशमा चाहिँ उहाँले चाहिँ जुन साहसपूर्वक म प्रधानमन्त्री हुन्छु, हुन सक्छु म चाहिँ भन्नुभयो।
सङ्कट
तर उहाँले आफ्नो जुन हैसियतभन्दा माथि चाहिँ गर्नुभयो त्यो साहसलाई चाहिँ हामी त्यो करेजलाई सम्मान गरौँ। र अब मैले सक्दिनँ, मैले चाहिँ त्यसलाई चाहिँ राजनीतिक दलहरूलाई नै जिम्मा दिनुपर्दछ भनेर उहाँले अब राजनीतिक दलहरूले तपाईँहरूले चाहिँ जेनजी ग्रुपसँग वार्ता गर्नु हो कि के गरेर चाँडोभन्दा चाँडो ऊ चाहिँ
मैले एउटा सेपमा ल्याइदिएँ, अब तपाईँहरू सम्हाल्नुहोस् भने। आज जेनजी राजनैतिक दल र प्रधानमन्त्रीको वार्ता पनि हुँदैछ।
अब त्यो उहाँले गराउनु भएको छ। राजनीतिक दलमा पनि के छ त भन्दा अब हामी निर्वाचनमा सहयोग गर्छौँ भनिराखेका छौँ, अरू पार्टीहरू पनि त्यो ढङ्गले आएछन्। नेकपा एमाले यसले चाहिँ चुनावै गराउँदैन, त्यस कारण के को सहमति के को सल्लाह भन्ने हिसाबले आएछ। र हिजो 81 केपी ओलीले चाहिँ एउटा तपाईँले अघि भनिसक्नुभयो ल्याउनु भएको छ।
हो, केही प्रस्तावहरू अघि सार्नु भएको छ
अब त्यो कार्यान्वयन हुन सक्ने स्थिति छैन। र केपी ओली कुटिल एउटा चाहिँ के हो त भन्दाखेरि चातुर्य र खेलाडी पनि भएको हुनाले अनि त्यसपछि फेरि पनि कसरी प्रधानमन्त्री हुन सकिन्छ भन्ने हिसाबले उहाँले त्यो डिजाइन गरे पनि हुनसक्छ।
भएको खेलाडी, राजनीतिक खेलाडी पोलिटिक्स प्रयोग गर्न खोज्दै हुनुहुन्छ।
र त्यो एउटा चाहिँ
अनि उहाँले त म अब प्रधानमन्त्री बन्दिनँ, मलाई रहर पुग्यो, म ब्याक हुन्छु भन्नुभएको छ।
उहाँले त धेरैचोटि भन्नुभएको थियो नि प्रधानमन्त्रीबाट खुस्किएपछि फेरि भन्दैन, एकचोटि एसएलसी पास गरे मान्छेले फेरि एसएलसी दिन्छ भनेर त पटक पटक भन्नुभयो। उहाँको बोलीको त ठेगानै छैन नि, उहाँको बोलीलाई हामीले विश्वास गर्ने आधारहरू छैन।
ए
तर पनि होइन राजनीतिक दलहरू समेत सहभागी भएर एउटा चाहिँ अन्तरिम किसिमको सरकार, निर्वाचन सरकार बनेर निर्वाचन गराउनु पर्छ भन्ने चिजमा हाम्रो असहमति हुने कुरै रहँदैन। त्यसमा
तपाईँलाई विश्वास छ अब पनि यही अवस्थामा पनि केपी ओली फेरि प्रधानमन्त्री बन्ने हैसियत राख्नु होला?
उनको चाहना अन्ड्यु एम्बिसन, ज्ञानेन्द्रको राजा बन्ने चाहना त छ नि त होइन, मैले भन्ने सम्भावना छैन।
हैसियत राख्नु होला?
केपी ओलीको पनि प्रधानमन्त्री हो, केपी ओलीको पनि प्रधानमन्त्री बन्ने चाहना यद्यपि छ, नत्र देउबाले सहज निकास लिँदा केपी ओली चाहिँ किन चाहिँ पदमा टाँसिराखेका छन् त।
ज्ञानेन्द्र त एकचोटि राजा बन्ने होइन, ऊ त सधैँका लागि आउने हो।
आपराधिक हिसाबले हेर्ने हो भने त होइन, जनआन्दोलनमाथि चाहिँ अपराधपूर्ण ढङ्गले अन्यायपूर्ण ढङ्गले गोली चलाउने त केपी ओली हो नि होइन। स्याडोमा थियो होला देउवा, त देउवाले कमसेकम एउटा नैतिक दायित्वलाई महसुस गरेर बाहिरिए होइन। केपी ओली त्यो बाहिरिने साहस गरेका छैन। यो सत्तामा हो, सत्ता लिप्सा बाहेक अरू के हो त ल भन्नुहोस्
उनको आफ्नो पार्टी चलाउने कुरा त फरक पाटो होला नि। एमालेलाई कसरी चलाउने, एमालेको अध्यक्ष बनिराख्ने कि आजीवनै अध्यक्ष भयो भने उहाँको पार्टीभित्रको होमवर्क होला त्यो चाहिँ, होइन?
होइन। चाहिँ होइन, त्यो हामीलाई चासोको विषय होइन, तर पनि एउटा चाहिँ सजग नागरिक भएको हुनाले यो कुरो त बोल्न पाइयो नि एउटा नागरिकको हिसाबले,
भनेपछि उहाँलाई अझै पनि प्रधानमन्त्री बन्ने रहर पुगेको छैन। त्यसो भए ओलीको प्रवृत्ति त्यही होइन,
त्यसमा कुनै दुविधै छैन। एक्ज्याक्टली
विभिन्न किसिमका षड्यन्त्रहरू गरेर तानाबाना बुझेर पनि आफ्नै पक्षमा माहौल बनाउने एक्सर्साइज
तानाबाना बुन्दै, विभिन्न तानाबाना बुन्दै फेरि पनि सत्तामा जाने एउटा चाहिँ उहाँको कार्ययोजना हो।
पत्याउँछ त यो सरकारले अब उहाँलाई, यो जनताले, नागरिकले, यो अभियानले, जेनजीले।
अब उहाँले जनताले पत्याउने भए त यो चाहिँ उहाँले जनताको विश्वास आर्जन गर्न सक्नुभएको भने त प्रधानमन्त्रीमा रहिरहनुहुन्थ्यो नि होइन। जनताको विश्वास आर्जन गर्न नसकेर उहाँ पदच्युत हुनुभएको हो भन्ने चिजमा त त्यो जनादेश भइसक्यो होइन। अब फेरि चाहिँ उहाँले चाहिँ जनादेश गेन गर्न सक्नुहुन्न भनेर भन्न पनि सकिँदैन। उहाँ सुध्रिनु पर्यो, जनता बिचमा जानु पर्यो। मैले यी अपराधहरू गरेको थिएँ भन्दा जनताले त मिना गरिदिइहाल्छन्, क्षमा दिनु।
हिजै मात्र एमालेको उपाध्यक्ष अष्टलक्ष्मी शाक्यजीसँग मेरो अन्तर्वार्ता भएको थियो। मैले उहाँलाई सोधेँ अब के हुन्छ त एमाले भन्दा हाम्रा पार्टी अध्यक्षले अपराध गर्नुभयो भन्नुभएको छ उहाँले, होइन? अपराध गर्नुभयो, उहाँको अनुहार लिएर निर्वाचनमा जानै सकिन्न भन्नुभएको छ। तर 351 केन्द्रीय कमिटीमा जम्मा 43 जनाले मात्रै फरक मत दर्ता गराएका छन्, बाँकी त उहाँकै पक्षमा छ भन्दा फेरि ओली उदाउने समय त छ अझै।
म तपाईँलाई एउटा उदाहरण दिन्छु।
तपाईँ पनि हिजोको एमाले हो।
सोभियत सङ्घमा चाहिँ स्टालिन पछि स्टालिनले चाहिँ त राम्रा कामहरू पनि गर्नुभयो, केही चाहिँ नकारात्मक कामहरू पनि स्टालिनको पिरियडमा भए। स्टालिनको मृत्युपछि स्टालिन ख्रुश्चेभ आए। अब स्टालिनको पिरियडमा चाहिँ जो ख्रुश्चेभको बस्ती थियो त्यहाँ चाहिँ भालु हुन्थ्यो अरे, भालुको नाच चाहिँ एकदम त्यहाँको भालु नाच कस्तो राम्रो हुन्छ भनेर चाहिँ स्टालिनले बखान गर्दा ख्रुश्चेभ कमरेड एकदम राम्रो हुन्थ्यो, कसरी नाच्थ्यो अरे भालु भनेपछि भालु नाचेर देखाउँथ्यो अरे कि ख्रुश्चेभले।
खुर्सेवले
अनि पछि चाहिँ अब स्टालिनको मृत्यु भयो, स्टालिन गद्दार थियो, स्टालिन डाका थियो भन्ने हिसाबले स्टालिनको विरोध ख्रुश्चेभले गरे र एउटा मृत्युपछि अनि ख्रुश्चेभलाई त्यो गर्दा स्टालिनको पालामा त तपाईँ भालु नाच स्टालिनले अर्डर गर्दा भालुको नाच समेत गरेर देखाउनुहुन्थ्यो।
मृत्युपछि गरे।
अहिले त तपाईँले स्टालिनको विरोध गरिराख्नु भएको छ, किन कमरेड ख्रुश्चेभ भनेर भन्दाखेरि उसले चाहिँ यो गर्ने को हो होइन, अब त्यसलाई चाहिँ यो चिट कसले मलाई दियो, उठ उठ भनेपछि त्यो मान्छे उठ्न सकेन अरे कि। म त्यो स्टालिनले यस्तो चाहिँ उ गरेको थियो कि अहिले तपाईँ जसरी
स्टालिनलाई भालुनाच देखाउने खुर्सेव जब स्टालिन मरे त्यसपछि आलोचना सुन्न तयार भएनन्,
अनि त्यस होइन, मैले भन्न खोजेको चाहिँ स्टालिनले चाहिँ मलाई दम्बित गरेको थियो, मलाई उठ्न चाहिँ दिँदैन थियो, मलाई दमन गरेको थियो भने जस्तै जसरी तपाईँ अहिले उठ्न सक्नुहुन्न मैले मेरो विरुद्धमा, त्यसै गरी म स्टालिनको विरुद्धमा उठ्न सक्दिनँ थिएँ भनेपछि केपी ओलीले त्यहाँ चाहिँ पार्टी कुन हिसाबले चलाएको छन् त भन्दा स्टालिनले जनवादी केन्द्रीयताको आधारमा चलेको छैन भन्ने देखिन्छ होइन।
गरेका कुरा सुन्न तयार भएनन्। ए
ऊ चाहिँ सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको आधारमा चलेको छैन। केपीले चाहिँ जुन भन्यो त्यही अनुसार चाहिँ पार्टी चलिराखेको परिवेशमा अब त्यसको विरुद्ध रिभोल्ट गर्ने, त्यसको विरुद्ध साहस गर्ने चाहिँ केही थोरै साथीहरू नै हुन्छन्, त्यो उहाँहरूलाई चाहिँ सलाम गर्नै पर्छ होइन। केपी ओलीको जनवादी केन्द्रीयता विपरीत, ऊ चाहिँ मार्क्स लेनिनवादी सङ्गठनात्मक सिद्धान्त विपरीत जुन पार्टी चलाउनु भएको छ त्यसको विरुद्ध चाहिँ जुन आवाज उठाउने साथीहरूलाई त स्यालुट गर्नै पर्छ।
एउटा कुरा, अब तपाईँहरू नेकपा एमालेबाट विद्रोह गरेर आउनुभयो, नेकपा एकीकृत समाजवादी बन्यो। अब मलाई लाग्छ अहिलेको अवस्थामा तपाईँहरू माओवादीसँग कार्यगत एकताका लागि तयार हुनुहुन्छ। अब एकता गर्नका लागि पार्टी एकीकरण हुने सम्भावना देखिन्छ, पार्टीका नाम चुनाव चिन्हमा बहस भइरहेछ। पूर्ववत एमालेहरू माओवादी जस्तो पार्टीमा 35 देखि 40 वर्षदेखि चाहिँ एउटै पार्टी अध्यक्ष छ प्रचण्ड, घुमाइ फेराइ संयोजक भनेका छन् होइन। संयोजक भनिसकेपछि त झन् सर्वे सर्वा भयो, भएका भातृ सङ्गठनहरूदेखि लिएर कमिटीहरू डिजल्भ गरेर संयोजक भनेको चाहिँ सबै पावर आफ्नो हातमा केन्द्रित गरेका छन् प्रचण्डले। उनीसँग पार्टी एकता गरेर तपाईँहरूको भविष्य सुन्दर छ त्यसो भए माओवादीमा?
हामी बृहत कम्युनिस्ट पार्टीहरूको बिचको एकता हो। त्योभित्र नेकपा माओवादी केन्द्र पनि पर्छ, त्योभित्र विप्लवजीले नेतृत्व गर्नुभएको नेकपा पनि पर्छ, त्योभित्र अब महेन्द्र रायजीले गर्नुभएको समाजवादी पनि पर्छ, त्योभित्र चाहिँ अरू साना साना चाहिँ समाजवादी दलहरू पनि छन्। र हाम्रो चाहना नेकपा एमाले पनि यो एकताको प्रक्रिया आओस् भन्ने हो। अब जहाँसम्म 30, 31, 35 वर्षसम्म अध्यक्ष बन्नुभएको भन्ने र यो मौका पाउँदा कसले छोडेको छ हैन? मदन भण्डारी पछि 15 वर्ष चाहिँ माधव नेपालले चलाउनु भयो, तर माधव नेपालले नैतिकताको आधारमा राजीनामा दिनुभयो। अनि त्यसपछि चाहिँ केपी ओलीले चाहिँ सत्ता लिइसकेपछि उनी दुई टर्म चाहिँ अध्यक्ष भइसके, अनि तेस्रोचोटि पनि उनले चाहिँ आकाङ्क्षा राखेका छन् हैन, आकाङ्क्षा राखेका छन्।
उहाँको पक्षमा मत छ, बहुमत छ पार्टीमा।
त्यसकारण उनी अहिले अब पनि अध्यक्ष बन्छु भन्ने उहाँलाई चाहिँ लागिराखेको छ।
पोखरा महाधिवेशनबाट बनेर आउँछु भन्दैछ।
अब त्यसो गर्दा उहाँको पनि 15-20 वर्षको टाइम चाहिँ गइरहेको छ। अब बरु हामीले एउटा उदाहरण चाहिँ जुन चाहिँ प्रस्तुत गरेका छौँ नि, के उदाहरण प्रस्तुत गरेका छौँ भन्दा एउटा नैतिकताको आधारमा माधव नेपालले त राजीनामा दिनुभएको छ। माधव नेपाल सहितको एकता भइसकेपछि माधव नेपालबाट नि प्रचण्डले सिक्नुपर्छ होइन, उदाहरण हुन सक्छ भन्ने एउटा मान्यता पनि हामी राख्छौँ। र फेरि योग्यता, क्षमता र पार्टीको म्यान्डेट प्राप्त हुन्छ भने त्यसलाई आवधिक रूपमा चाहिँ अब जस्तो नेपाली काङ्ग्रेसले दुई अवधिभन्दा हुँदैन भनेको छ, हाम्रो पार्टीले पनि त्यो गरेको थियो। एजको पनि 70 वर्षभन्दा माथि भनेको थियो। अब त्यो कतिपय व्यवहारिक रूपमा चाहिँ लागू हुन सकेनन्। अब त्यसलाई स्थापित गर्दै जाउँला, नयाँ जेनेरेसनलाई चाहिँ लिडरसिप त ह्यान्डओभर गर्नै पर्छ। अब नयाँ लिडरसिपलाई ह्यान्डओभर गर्नुपर्छ भन्ने चिजमा चाहिँ मात्रै केन्द्रित भयौँ भने अहिले चाहिँ ल भन्नु न, अहिले माधव नेपाललाई आउट गरेर, अहिले झलनाथ खनाललाई आउट गरेर, अहिले चाहिँ वामदेव गौतमलाई आउट गरेर, अहिले प्रचण्डलाई आउट गरेर चाहिँ कम्युनिस्ट आन्दोलन अगाडि सहज रूपमा बढाउन सकिएला त भन्नासाथ उहाँहरूको अनुभव, उहाँहरूको चाहिँ अनुभवलाई हामीले चाहिँ लिँदै
एमाले चलाएकै त छ नि, यहाँ त यी अनुहार तपाईँले नाम लिएका अनुहार को छन् र एमाले भित्र?
होइन, एमालेको त एमाले पनि त केपी ओली पनि पुरानै नेता हो, केपी ओली त्यहाँ आउट हुनुभएको छैन। एमालेको अहङ्कार र दम्बको कारण एमाले जनवादी केन्द्रीयतामा पनि विश्वास गर्दैन, लेनिनवादी सङ्गठनात्मक सिद्धान्तमा पनि ऊ चाहिँ त्यसलाई इम्प्लिमेन्ट नगरिराखेका परिस्थितिमा एमाले कम्युनिस्ट आन्दोलनको एउटा अपवाद हो होइन। त्यो कम्युनिस्ट
तर एमालेसँग सहकार्य सजिलो होला माओवादी भन्दा त तपाईँहरूलाई त।
हामी सहकार्य जटिल पनि हुन्छ, अप्ठ्यारो पनि हुन्छ, त्यसलाई व्यवहारमा परिणत गर्छौँ नि। त एमाले अहिले बृहत वाम एकताको पक्षमा आएको छैन भने एमालेसँग सजिलो हुन्छ भनेर हामीले एकता प्रक्रिया अगाडि नबढाउने भने इतिहास होइन, घर फर्किने भने इतिहास होइन।
अस्ति ओलीजीले भनिसक्नुभयो त घर फर्किनुहोस् तपाईँहरू, झोली घुम्टो बोकेर चाहिँ अरूको शरणमा जानु पर्दैन भनेर बताउनु भएको छ त।
केपी ओली त्यो घरमुली पनि होइन, होइन, त्यो पार्टी उहाँले कब्जा गरेको हो होइन, पार्टी कब्जा गर्नुभयो। अब
अरूको शरणमा जानु पर्दैन, झोली झुम्टो बोकेर आउनुहोस् घरभित्र भन्नुभएको छ।
एकछिनको लागि चाहिँ एउटा घरको परिवारको मानसिक असन्तुलनता भयो। ऊ डन्डी लिएर यो चाहिँ बन्दुक लिएर यो घरभित्र छिरिस भने यो घर मेरो, यो घरभित्र छिरिस भने तँलाई चाहिँ मारिदिन्छु भनेर बन्दुक तेर्सै राखेको छ भने त्यो घरभित्र त्यसलाई चाहिँ त्यसको बन्दुक त्यसले लिएको हतियारलाई कब्जा गरेर त्यसलाई चाहिँ पागलखानाभित्र पठाउनुपर्छ र घर प्रवेश गर्नुपर्छ। अब त्यो बन्दुक चाहिँ एउटा पागलले बन्दुक चाहिँ लिएर प्रवेश निषेध गरिराखेको परिस्थिति हो कि एमाले भित्रको चाहिँ। त्यस कारण एमाले भित्र जेन्युन साथीहरू छन्, अघि तपाईँले उदाहरण दिनुभयो, मुख हेरेर
यसको मतलब केपी ओलीले बन्दुक चलाइरहनु भएको छ अहिले, थ्रेट दिइरहनु भएको छ बन्दुक ताकेर तपाईँहरूलाई। तर उहाँले त घर फर्किनुहोस् भन्नुभएको छ, घर आउनुहोस् भन्नुभएको छ तपाईँहरूलाई, कसैको शरणमा नजानुहोस् भन्नुभएको छ तपाईँहरूलाई, घर फर्किनुहोस्।
आम कम्युनिस्टहरूलाई, हामीलाई होइन, व्यक्तिगत रूपमा कसैलाई पनि होइन, उहाँले यो मेरो चाहिँ हामी शरणमा जाने नै होइन नि, शरणमा जाने होइन, त्यो चाहिँ केपी ओलीलाई भ्रम पर्या हो होइन। बृहत वाम एकताको प्रसङ्गलाई कसैको शरण भन्नुहुन्छ भने केपी ओली पनि त पहिला चाहिँ प्रचण्डसँग चाहिँ पार्टी एकता गरेर शरणमा जानुभयो नि त प्रचण्ड होइन।
प्रचण्डलाई शरणमा ल्याउनु भएको अरे उहाँले त, ठुलो पार्टी त एमाले थियो नि त।
त्यो त्यस्तो पनि प्रचण्ड शरणमा आएको भने त्यहाँ पाउ बादल जस्तो केपीको पाउ समातेरै बस्थे नि त्यो प्रचण्डले गरेनन् होइन। त्यसकारण एकता भनेको कसैलाई होच्याएर, कसैलाई ह्युमिलेट गरेर, कसैलाई चाहिँ ल्याएर, कसैलाई चाहिँ द्रवित गरेर एकता कायम हुँदैन। हाम्रो एकता समानताको एकता, हाम्रो एकता वैचारिक एकता, हाम्रो एकता साङ्गठनिक एकता, हाम्रो एकता जनादेश अनुरूपको एकता हुनुपर्छ।
झलनाथजीहरू जाँदै जानुहुन्न, तपाईँहरू कतिजना जानुहुन्छ र?
कसले भन्ने, कसले भन्नु होइन।
अब झलनाथजी म फर्किनु, म जाँदिनँ भनिसक्नुभयो उहाँले, हिजै स्टेटमेन्ट दिइसक्नुभयो।
झलनाथजी लामो समय सुन्नु, मैले हेरेँ उहाँको इन्टरभ्यू हेरेँ मैले, उहाँको इन्टरभ्यू मैले हेरेको छु।
उहाँ दिल्लीबाट श्रीमतीको उपचारार्थ रहनुभएका उहाँहरू नेपालमा आएर उहाँले भनिसक्नु भएको छ एकतामा नजाने।
त्यसलाई तपाईँले जसरी इन्टरप्रिटेसन गर्नुभयो मेरो भिन्न चाहिँ छ।
होइन, हिजो कुरा भइसक्यो, झलनाथजीसँग मेरो फोनमा कुरा भएको छ, म नजाने भन्नुभएको छ उहाँले।
झलनाथ कमरेड हाम्रो पार्टीको, सुन्नु न, झलनाथ कमरेड हाम्रो पार्टीको सम्मानित नेता हो, यसमा कुनै विवाद भएन। झलनाथ कमरेडलाई साङ्गठनिक चाहिँ प्रक्रियाहरू थाहा छ, चाहिँ थाहा छ, मलाई पनि थाहा छ। मैले पनि पार्टी एकता को लागि हाम्रो केन्द्रीय कमिटीको बैठक बसिरहेको छ र हाम्रो पार्टीको सर्वोच्च अङ्ग भनेको महाधिवेशन हो होइन। महाधिवेशन नहुँदाखेरि दैनन्दिन काम गर्ने विभिन्न निकायहरू छन् र केन्द्रीय कमिटी नै एउटा चाहिँ सर्वोच्च निकाय हो। केन्द्रीय कमिटीमा चाहिँ अहिले सचिवालयले चाहिँ प्रस्ताव राखेको छ। केन्द्रीय कमिटीले चाहिँ एकता गर्न हुँदैन भन्यो भने हामी एकता गर्दैनौँ।
झलनाथ खनालजी त म जाँदैन भनिसक्नुभयो क्या, अब छोड्थ्यौँ हामी।
होइन, झलनाथ खनाल पनि केन्द्रीय कमिटीको एउटा पार्ट हो। अनि केन्द्रीय कमिटीले निर्णय गरेन भने उहाँको चाहना एकता गर्नु हुँदैन भन्ने होला, तर केन्द्रीय कमिटीको बहुमतले निर्णय गर्यो भने त्यसलाई कसको व्यक्तिको बहुमत होइन।
माधव कुमार नेपालजीको बहुमत छ, उहाँहरूले त निर्णय गर्नु होला, तर नजान पाउनुभयो नि त, कसैले नजान पाउनुभयो नि त।
के अरू सबै केन्द्रीय सदस्यहरू माधव नेपालका दास हुन्? होइन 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 होइन, त्यस्तो होइन।
माधव नेपालजीको बहुमत छ पार्टीमा त, केन्द्रीय समितिमा त।
माधव नेपालको कतिपय सवालमा हामीले पनि उ गरेका छौँ, जस्तो इन्डो पेसिफिक स्ट्राटेजीको कुराहरू, एसपीएस चाहिँ को इम्प्लिमेन्टका कुराहरू, इभन चाहिँ एमसिसीका सवालहरूमा त्यहाँ माधव नेपालले भने जस्तो भएको छ, तपाईँले देख्नुभएको छैन नि।
एसएसपी, एसपीपी, एमसिसी लागु त भयो त। एमसिसी नेपालमा लागु भइसक्यो नि, एमसिसी काम चलिरहेछ, भइरहेछ।
के अरे त लागु हुने पाटो एउटा हो। त्यहाँ माधव नेपालले जे भयो त्यही भएको थियो र एकीकृत समाजवादीमा भएको छैन। अहिले पनि माधव नेपालले अहिले सुन्नु सुन्नु सुन्नु, अहिले पनि माधव नेपालले जे भन्यो त्यो हुँदैन होइन।
व्याख्यात्मक घोषणा भनेर चाहिँ गोविन्द बन्दीजीहरूले व्याख्यात्मक घोषणा गर्नुभयो, मन्त्री पाउनुभयो, व्याख्यात्मक घोषणा त रद्दीको टोकरीमा गयो।
अहिले पनि माधव नेपालले जे भन्यो त्यो हुँदैन। हाम्रो केन्द्रीय कमिटीका सदस्यहरू अरू चाहिँ विवेकशील छन्, चिन्तनशील छन्, तुलनात्मक रूपले पुराना छन्, अनुभवी छन्, योग्यता हासिल गरेका केन्द्रीय कमिटी छ र त्यो केन्द्रीय कमिटीले भने पनि म मान्दिनँ भनेर म भन्दिनँ। मेरो चाहिँ ऊ चाहिँ बृहत वाम मेरो व्यक्तिगत ऊ चाहिँ जस्तो झलनाथजीले जान्न भन्नुभयो होइन, एकता सम्भावना छ, एकैछिन एकता सम्भावना छैन भन्नुभयो।
भनिसक्नु, उहाँ त जानुहुन्न।
मेरो विचारमा अहिले एकताका लागि वस्तुगत आधारहरू सृजना भएको छन्, एकता हुनुपर्छ भन्ने मेरो व्यक्तिगत राय हो। यदि केन्द्रीय कमिटीले पास गरेन एकतामा जानु हुँदैन भन्यो भने एकतामा जानु हुँदैन भनेर सबभन्दा पहिले वकालत गर्ने यही बलराम बास्कोटा हुन्छ, हेरिराख्नु।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तर हजुर ल ल यहाँलाई पनि धेरै धन्यवाद, मेरा विचारहरू प्रभावित गर्ने मौका दिनुभयो, धन्यवाद।
नमस्कार। नमस्कार दर्शकवृन्द, हामी निरन्तर रूपमा प्रत्यक्ष प्रसारणमा छौँ र देशको समसामयिक राजनैतिक घटनाक्रमका पेरिफेरीमा बहस र चर्चा गरिरहेका छौँ। अहिलेका लागि भने समय समाप्त भएको छ। नमस्कार।